ल गाइजहरू, साथीहरू, फाइनल्ली हामी चाहिँ युरोप आइसकेका छौँ है। आफ्टर 18 दिन भयो होइन। आज चाहिँ हामी 18 दिन 17 दिनको दिनमा चाहिँ हामी युरोप छिरियो गाइज। अनि मेरो अरू साथीहरू चाहिँ काममा लागिसके। म चाहिँ अब अहिले चाहिँ भर्खर नयाँ काम पाएको छु है। अनि हामी युरोप छिरेको चाहिँ भर्खर धेरै भएन, 19 दिन 18-19 दिन भयो आज हामी युरोप छिरेको। अब गएर चाहिँ म रुमतिर जाँदैछु अनि खाना खाएर नयाँ काम पाएको छ है, काममा जानुपर्छ। अहिले चाहिँ हामी युरोप भर्खर छिरेको छौँ। खास हामी जाने भनेको चाहिँ युएसएतिर छिर्ने प्लान हो हाम्रो चाहिँ। तर अहिले चाहिँ हाम्रो बजेट सकिएको कारणले चाहिँ अहिले हामी चाहिँ पोर्चुगलसम्म चाहिँ आउन सफल भएको छौँ। अनि पोर्चुगलमा आएर चाहिँ अहिले हामी एकछिनको लागि बजेट सकिएको भएर चाहिँ यहीँ बस्नुपर्ने भयो, हल्का काम गर्नुपर्ने भयो है। त्यही भएर यहाँ चाहिँ अब पोर्चुगलमा छौँ अहिले चाहिँ। पोर्चुगल चाहिँ हाम्रो नेपाल जस्तै रहेछ गाइज है, ठ्याक्क हेर्न सक्नुहुन्छ है, नेपाल जस्तै छ नजारा, ठ्याक्कै सेम हाम्रो नेपाल जस्तै हुँदो रहेछ। विदेशीहरू चाहिँ कोही नि निस्केको छैन, म एक्लै छु है। अहिले चाहिँ हाम्रो बजेट सकेर चाहिँ हामीले अब यहाँ एकछिन 1 महिना 2 महिना जति चाहिँ यहीँ काम गरेर हल्का कलेक्सन गरेर फेरि युएसएतिर लाग्ने हो गाइज। त्यही नै हो, हेर्दै गर्नु होला। अब चाहिँ म रुममा जान्छु। रुममा गएर बल्ल 18-19 दिनपछि हामीले चाहिँ भात खान पाएको छौँ। नेपालको जस्तो भात पाइँदो रहेछ। एकछिनमा गएर रुममा गएर खानुपर्छ। अनि टक्क खाना खाएर अनि 2-3 दिन खोज्दा खोज्दा बल्ल बल्ल काम पाएको छौँ है, कन्स्ट्रक्सन लाइनमा, घर बनाउने काममा। अब त्यहाँ खाना खाएर म जाने हो है, त्यहाँको पनि देखाउँछु, हेर्दै गरौँ है त गाइज। त्यही नै हो, गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, यस्तै रहेछ जिन्दगी है, के गर्नु त, हेर्दै गरौँ है त गाइज। यसरी यस्तो तरिकाले हामी जसरी युरोप छिर्ने कोसिस चाहिँ कदापि नगर्नु होला। प्लिज प्लिज प्लिज, मेरो हम्बल रिक्वेस्ट छ है, यस्तो तरिकाले नजानु होला है। यस्तो प्रोसेस, यस्तो कदम चाल्दै नचाल्नु होला जिन्दगीमा गाइज, किनकि लास्टै रिस्की छ, बाँचिन्छ कि मरिन्छ थाहा नै हुँदैन है गाइज। अहिले चाहिँ म जङ्गलमा हिँड्दैछु पोर्चुगलको। अहिले चाहिँ म यता एम्बेसीतिर गएर आएको हो। एम्बेसीमा चाहिँ 2 महिनाको लागि भिजा थपेर आएको गाइज। सो यस्तो कदम नचाल्नु होला। अनि यता चाहिँ काम चाहिँ उस हुँदो रहेछ, के अरे सिजनल र अफ सिजन चल्दो रहेछ है। म्यानुफ्याक्चर कम्पनीहरूमा चाहिँ लास्टै कर बल गरेर बल्ल बल्ल पाइन्छ, नत्र एग्रिकल्चर सेक्टरमा चाहिँ 6-6 महिना काम चल्दो रहेछ पोर्चुगलमा गाइज। सो गाह्रो छ, यस्तो कदम नचाल्नु होला, त्यही भन्न चाहन्छु। म रुम जाँदैछु है, एम्बेसी झाएर आएको बल्ल बल्ल।
A few moments later.
ल गाइज, अब चाहिँ टक्क म रुममा आइसकेँ होइन। रुममा आइसकेपछि अब खानासाना खानुपर्छ होइन। जहाँ गयो नि अब खाने चाहिँ नेपाली स्टाइलमै हो। आज टक्क 18 कति 19 18-19 दिनपछि भात खाँदैछौँ होइन। अनि नेपाली स्टाइलमा हुन्छ भात पनि गाइज, नेपालको जस्तै। अब टक्क खाना खानुपर्छ अनि खाना खाएर काममा जानुपर्छ है त, कपडा सपडा चेन्ज गरेर। सो ढिला नगरौँ, झ्याम झ्याम खाइहालौँ अनि चलिहाल्नुपर्छ है त गाइज। अलिक छिटो गर्नुपर्छ गाइज, किनकि ढिलो भइसकेको छ। साउ कडा फेरि कराउँछ, फेरि भोकको टालमा काम हानेपछि डेन्जर जान्छ भात है, 2-3 थाल नै जान्छ। जति खायो भने ज्यान लाग्दैन है, गाह्रो छ। अब जस युरोपतिर आएपछि गोरो चाहिँ भइन्छ कि। गाइज खानासाना खाइयो, अब चाहिँ काममा जानुपर्छ है। टक्क कपडा चेन्ज गर्नु पऱ्यो, काम गर्दा लाउने यस्तो छ है। सेफ्टी चाहिँ वहीँ हुन्छ होइन, पन्जा सन्जा। त्यही नै हो, ढिलो भइरह। साउ फेरि अलिक कडा फेरि मार्छ, त्यही भएर चलिहाल्नुपर्छ नि गाइज। अनि त्यही नै, अनि के भन्छ अरे, काम हानेको चाहिँ अब टाइम ल्याप्समै हेरौँ होइन, किनकि अब भ्लग गर्ने कुरा त भएन, भ्लग गर्दै गऱ्यो भने फेरि काम बिग्रिन्छ होइन, त्यही भएर टाइम ल्याप्समा हेरौँला है त गाइज।
ल I'm all set already है त, let's go है त गाइज, चल्दिस। गाइज हामी चाहिँ काम गर्ने साइटमा आइसक्यौँ है। यही हो हाम्रो काम गर्ने साइट, चट्ट लाएर है। अब एकछिनमा टाइम ल्याप्समा हेर्नुपर्छ है त। आइया अब सुरु हुन्छ एकछिनमा। यस्तो छ छोटो कन्स्ट्रक्सन लाइनमा है केटा हो। यस्तै थियो काम है। साउ हल्का कडा छन्, त्यही भएर खासै भ्लग गर्न पाइएन, टाइम ल्याप्स मात्रै हेर्नुभयो होला, धेरै खिचेन। अनि अहिले चाहिँ हामी भन्दा नि म चाहिँ नुहाउन हिँडेको है गाइज। टक्क अब यताको नुहाउने ठाउँ चाहिँ यस्तै छ पोर्चुगलतिर, युरोपतिरको केटा हो। टक्क जाने, अब नुहाउनुपर्छ अनि फ्रेस हुनुपर्छ। अनि नेपालतिर अहिले कति कति बज्यो, यता पोर्चुगलतिर त अहिले 2 बज्यो केटा हो दिउँसोको है। त्यता कति बज्यो, 4-5 बज्यो होला होइन। त्यस्तै छ, भातसात खाइयो 18 दिनपछि आज। अब यहाँ पोर्चुगलको चाहिँ यस्तै हुन्छ धारा है, नेपाल जस्तै हुन्छ, ठ्याक्कै ठ्याक्कै नेपाल केटा हो। यस्तैमा नुहाउनुपर्छ, टक्क पानी आउँछ झर्नाको जस्तो। यो ठाउँलाई चाहिँ के भन्छ, अन्डुलिस्का उलुस्का भन्छ है। यस्तो केटा हो, चट्ट पारामा नुहाउनुपर्छ। यता चाहिँ बेलुका बेलुका हुन लागिसक्यो। नेपालमा कस्तो भयो है कमेन्ट गरौँ। ल हेरौँ है त, टाइम ल्याप्समा भेटौँ केटा हो। ल गाइस टक्क अब नुहाएर पनि सकियो होइन, ह्यान्डसम देखियो होला हल्का। युरोपतिर आएर युरोपको पानीले हल्का गोरो गोरो भइयो आजभोलि। त्यही नै हो, घाम नि यस्तो लाग्दो रहेछ केटा हो, पोर्चुगलतिर त बब्बाल लाग्दो रहेछ। ल त्यही नै हो गाइस, अब नुहाएर पनि सकियो, अब फ्रेस भयो होइन। खासमा चाहिँ अब त्यहाँ मामाको घर बनाउनु लाग्थ्यो, त्यहीँ यसो कामसाम हानेर यहाँ नुहाउनु आइदिएको। अब चाहिँ घरतिर जानुपर्छ। खास अब के भन्छ अरे, अब यत्तिकै अब रमाइलो नै हो होइन, भ्लग चाहिँ अब थाहा नै छ है, यत्तिकै रमाइलो होस् डिफ्रेन्ट होस् कन्टेन्ट भनेर यत्तिकै मैले अस्ति चाहिँ युरोप जाँदा यस्तो भयो भनेर यत्तिकै हालिदिएको थिएँ है। Don't take it negatively भनौँ न, यस्तो भ्युजको लागि गऱ्यो यताउता भनेर त्यस्तो नसोच्नु होला, जस्ट फर इन्टरटेनमेन्ट है, इन्टरटेनमेन्टको लागि गरे हो। अनि आज पनि हुन्छ नि लाइक डेली भ्लग गर्दा एउटै तरिकाले गर्नुभन्दा चाहिँ हल्का हुन्छ नि एउटै कुरालाई डिफ्रेन्ट तरिकाले गरिदिउँ न भनेर होइन, यस्तो ट्राई गरेको मात्र हो, सिक्दैछु गर्दैछु गाइज है बिस्तारै। त्यही नै हो कुरो चाहिँ। अनि अरू चाहिँ यस्तै छ केटा हो, अब त्यही हो, अरूको देश भनेको त्यस्तै हो है। अनि अहिले चाहिँ यहाँ नवीन भाइ र म चाहिँ नुहाउन आएको छौँ। त्यो मैले युरोप जाँदा यस्तो भयो भनेर हालेको क्लिप चाहिँ अब आउँदै गरेको नेक्स्ट अब के भन्छ अरे, अब आउने भ्लगको क्लिप हो। हल्का एडिट गर्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ मलाई हल्का हुन्छ नि इन्टरटेनमेन्ट रमाइलो लागेर त्यस्तो तरिकाले हाल्ने मात्र हो। त्यो भ्लग चाहिँ यो भ्लग पछि आउँछ है गाइस। यो पछि न्यु इयरको भ्लग आयो भने आयो, न्यु इयरको भ्लग आएन भने चाहिँ त्यो भ्लग आउँछ, फिसिङ भ्लग। साथीको गाउँतिर माछा मार्न गएको थियौँ गाइस, त्यहीँको भ्लग हो त्यो चाहिँ। बबालै छ, हेर्नुपर्छ गाइस, स्टे कनेक्टेड है। अनि त्यही नै हो। अनि भोलि चाहिँ न्यु इयर छ है, नेपालको न्यु इयर भन्दा नयाँ वर्ष भनौँ न, नयाँ वर्ष न त अब पोर्चुगलतिर आएपछि न्यु इयर भन्नु पऱ्यो है, इङ्ग्लिस त दिनै पऱ्यो हल्का त हल्का दिनै पऱ्यो। अनि सबैलाई है मनदेखि नै मेरो भ्युअर्स सब्सक्राइबर सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष के अरे ह्याप्पी न्यु इयर। अनि पोर्चुगलबाट है अनि नयाँ वर्षको धेरै धेरै शुभकामना है। मेहनत प्रगति भन्न त आउन्न मलाई। अहिलेको नयाँ वर्ष चाहिँ सबैको राम्रो होस् है, सबैले आँटेको पुगोस् है, सबैले के के गर्ने सोचिराख्नु भएको छ एकदम मेहनत साथ गर्नु होला गाइस है। सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, अरू त के भन्नु है। रमाइलो पलहरू नि रमाइलो नि गर्नुपर्छ, रमाइलो पलहरू कैद पनि गर्नुपर्छ होइन। अनि त्यही नै हो, अरू त के भन्नु, धेरै नबोलौँ होला। चिसो हुन थाल्यो, अब म कपडा फेर्नु पऱ्यो। 500 ml 300 ml जति खाइन्छ रातभरि एडिट गर्दै बस्यो भने। मोबाइल चलाउँदै खाँदै एडिट गर्दै गऱ्यो भने चाहिँ खाइन्छ। पानी चाहिँ खानुपर्छ, पानी चाहिँ खानुपर्छ नि।
5-6 गिलास पुरै।
ल गाइज, हामी चाहिँ अब नुहाइसकेर नि फ्रेस भइसक्यौँ। अनि घाम चाहिँ बबाल देखियो कि है, सही ठ्याक्क दामी देखियो कि। अनि हामी चाहिँ घरतिर फर्किन आँटेको, भोलि भइसक्यो। मुट्छु भन्छ यार। के भन्न लाग्थ्यो यार, बिर्साइदियो यसले। भोलि नयाँ वर्ष भयो भने चाहिँ भ्लग चाहिँ भोलि अपलोड हुन्छ नि त, त्यही भएर आजै नयाँ वर्षको शुभकामना सबैजनालाई। आइज रोडतिर यस्तो भइस पाइन्छ है, हान्छ क्या, हान्छ र अङ्कल? है खतरा हुँदो रहेछ।